ल है, मेरो बुढीले अब प्याक गरिदिँदैछ
औषधि खान्छ, औषधि खानु।
विदेश जानलाई। अब तयारी हुँदैछ जानको, अनि
यो त रहेनछ नि यस्तो।
जाने तयारी छ।
टोपी पनि लगेर जाने।
अनि टोपी चाहिन्छ नि त। ल साथी हो, आज हाम्रो चनौटादेखि दिल्लीको यात्रा छ। अब म एकछिन बजारतिर जाँदैछु, कपाल सपाल काट्नु पर्यो। त्यसपछि आएर प्याकिङ स्याकिङ सब रेडी भइसकेको छ, भाइ आउँदैछ। अब आज बुढी सँगसँगै बिहान चट्ट पसल जानु पर्यो। ए मेरी बुढी यो हिजो साँझदेखि नै पुरा सेन्टिमेन्टल भएको छे, सेन्टिमेन्ट भएको छे, बुढा जान लाग्यो भनेर। मौसम आज चनौटाको यस्तो छ, हेर्नुहोस् त, यस्तो दामी मौसम छ है। मेरो बुहारी आउँदैछ उताबाट। आज 2 बजे 3 बजेको सायद बस हुन्छ होला दिल्लीसम्मको। त्यहाँदेखि फेरि भोलि बिहान दिल्ली पुगिन्छ। दिल्ली पुगेर अनि भोलिको हाम्रो बसाइ दिल्ली हुन्छ, दिल्ली एक्सप्लोर गर्नुपर्छ। अनि पर्सि हाम्रो फ्लाइट रोमानियाको दिल्लीबाट। मेरो श्रीमतीजी आउँदै हुनुहुन्छ।
बिहान बिहानै भूत चलेछ तपाईँलाई।
आ एले एले एले, यता हेर, यता हेर, यता हेर, यता हेर।
सुएछ क्या?
हामी आज हाम्रो यात्रा चाहिँ चनौटादेखि दिल्लीसम्मको हो। अनि दिल्लीदेखि हाम्रो 25 तारिकको फ्लाइट छ रोमानियाको लागि। अनि आज हामी चाहिँ चनौटाबाट दिल्ली जाँदैछौँ ए नेपाली बसमा है। अनि खाना खानलाई रोकिया छ यहाँ। अहिले हामी कृष्णनगरमा छौँ, एकछिनमा बोर्डर क्रस गर्छौँ। बोर्डर क्रस गरेर अनि त्यसपछि अब खाना खाएर हामी हिँड्यौँ साथी हो।
है।
अब कृष्णनगरबाट खानापिना खाएर अब लाग्यो हाम्रो यात्रा दिल्लीतिरको है।
बाई। ल सुताइदिनु सक्यो, सुत्नु सक्यो। ल है, ल ल बाई, ल बाई,
अब बोर्डर छ, बोर्डर क्रस गरेपछि अनि हामी रन्किन्छौँ हाम्रो यात्रा दिल्लीसम्मको।
राखेँ।
कस्तो अनुभव भइरहेछ त विवशजी?
हजुर ठिकै छ हजुर, ठिकै छ।
ठिकै छ नि? 2 महिनाको छुट्टी सकिएर अब फेरि हाम्रो कर्मथलोतिर लाग्यौँ हामी। हाम्रो भोलि चाहिँ दिल्ली घुमाइ हुन्छ, त्यसपछि हामी पर्सि चाहिँ रोमानियाको लागि उड्छौँ। ल ल याक छ है सोफा सिटर। गाडी 5 बजीदेखि वेट गर्दा गर्दा 8 बजी आइपुग्यो गाडी। के गर्ने, यस्तै छ। यसलाई गुड मर्निङ तथा नमस्ते है। अब यो दिल्लीको चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। हामी अहिले चाहिँ ठ्याक्कै यो खाजाहरू बिहान खाने ठाउँमा आइपुगेका छौँ, गजरोला भन्ने ठाउँमा। हामीले चिया सिया खायौँ, अहिले यो चिप्सहरू खाँदैछौँ। नास्ता खाने भनेको नास्ता 250 रुपियाँ भन्यो। यहाँ अलिकति बढी नै यिनीहरूले नेपालीलाई ठग्छ क्या, त्यो हुनाले सोधेर मात्रै खानुहोस् है। तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने पहिले सोधेर कति हो प्राइस सोधेर मात्रै आफूले सक्नुहुन्छ भने खानुहोस्, नत्र भने पहिले खाइसकेपछि एउटा पराठाको 250 रुपियाँ भारू लिन्छ क्या यसले यिनीहरूले है। यो नेपाली बसहरू पनि यतैतिर रोक्छ। अब हामी यहाँबाट 1-1.5 घन्टामा दिल्ली पुग्छौँ होला, अझै 1 घन्टा जति लाग्छ होला। अलमोस्ट हामी दिल्ली पुगिसकेका छौँ। रातिको जे होस् यात्रा ठिकै भयो, मजाले कम्फर्ट सोफा सिट थियो, सोफामा सुतेर आइयो मजाले। अब हामी बिहान चाहिँ टोइलेट बाथरुम गरेर अब चिया सिया खाएर अब यो हल्का पेट पूजा गरेर अब एकछिनमा हामी दिल्लीतिर लाग्छौँ। दिल्ली गएपछि दिल्लीको अपडेट म तपाईँहरूलाई बताइहाल्नेछु। र यो नेपाली गाडीहरू सबै यहाँ रोक्छ है। मोगा टुरिस्ट ढाबा भन्ने छ, यहाँ चाहिँ तपाईँहरूले खानाहरू खाँदाखेरि पहिले सोधेर विचार गरेर कति हो प्राइजहरू सोधेर मात्रै खानु होला है साथीहरू। नेपालबाट दिल्ली आउँदा, दिल्लीबाट बाहिरिँदाखेरि पनि लगभग लगभग यहीँ नै हुन्छ होला।
यो यस्तो यिनीहरू चाहिँ अलिकति अलि लुट्न खोज्छ, विचार गरेर खानु होला है। ल ल ल साथीहरू, अब हामी एकछिनमा हाम्रो गाडी हिँड्छ। दिल्ली पुगेपछि दिल्लीको म अपडेट दिउँला तपाईँहरूलाई। बाटोमा पनि कता कता के के छ, बाटोको पनि यसो फुटेजहरू राख्ने कोसिस गर्नेछु है त साथीहरू। ल फाइनली हामी यहाँ दिल्ली झरिसकेका छौँ।
ये सारी पार्किंग यहाँ बना दी ना।
अब हामी दाइको घरतिर जाँदैछौँ अटोमा बसेर। दिल्लीको जाम हेर्नुहोस् त, ओहो ट्राफिक जाम कति छ, यस्तो छ हो, के गर्ने। दिल्लीको पपुलेसनै धेरै भयो, ट्राफिक जाम बढी छ। हामी अटोमा बसेर जाँदैछौँ। मेट्रोमा अलिक सस्तो पर्छ, तर सामान हामीसँग धेरै सामान भएको हुनाले हामीले अटो लियौँ। अब एकछिनपछि म दाइको घर पुगेर फेरि अपडेट गर्नेछु। ल हेर्नुहोस् दिल्ली, दिल्ली सहर, दिल्ली सहर सहर हेर्दा लाग्छ र। ल हेर्नुहोस् यस्तो छ सिटी। हामी अहिले अटोमा छौँ। यो हाम्रो अटो गुरुजी हुनुहुन्छ। यो चाहिँ अहिले युपीमा पर्छ, नोइडा। अब हामी दिल्ली छिर्दैछौँ।
यहाँ उतरना चाहिए था आपको।
ए दिल्लीको जाममा परेछौँ है हामी साथी हो। जमुनाजीको पुलमाथि जाम आधा घन्टा, यस्तो छ ट्राफिक। के गर्ने, पपुलेसन बढी भयो, गाडी धेरै भयो। भारतको राजधानी दिल्ली, त्यही भएर पनि यहाँ अलिकति बढी जाम हुन्छ।
झेल जाओ, फालतू का काम करोगे और झेल नहीं पाओगे।
यस्तो जाम छ हेर्नुहोस् त, ओहो गाडीहरू हेर्नुहोस् त, ओहो। दाइको घर पुग्यौँ है, भर्खर 10 मिनट जति भयो। अटोमा चाहिँ यात्रा गरेर हामी दाइको घर पुग्यौँ। दाइसँग भेटघाट भयो, भाउजूहरूसँग भेटघाट भयो। अब भाउजूले खाना तयार गर्नुभएको छ अरे माथि किचनमा। अब हामी खाना खान गइरहेछौँ। यहाँ हाम्रो एकजना छोरी छ, सोनिया छोरी छ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ। ल हामी खाना खान्छौँ है ल साथीहरू। अब हाम्रो यात्रा आज चाहिँ हामी यहीँ रेस्ट हुन्छ, अनि भोलि हामी फेरि रोमानिया लाग्ने तयारी गर्छौँ है। ट्राफिक जाम लास्टै रहेछ एकदम।
होस् सर, राख्नुहोस् फोन, भोक लाग्यो, जाऊँ।
ल भोक लाग्यो भन्दै हुनुहुन्छ हाम्रो विवशजीले है। ल हामी अब खाना खान लाग्यौँ। खाना खाएर फेरि दाईहरूसँग फेरि बस्नुपर्छ एकछिन।
जाऊँ भयो त अब।
ल ल है, हामी खाना खान लाग्यौँ।